प्राप्त भएको छ कविता म मौनतामा छु भनेर रमेश भट्टराई सरले लिस्बोन पोर्तुगलबाट सम्प्रेषण गर्नुभएको कविता म वाचन गर्नतर्फ गइरहेको छु। क्रान्तिको बिगुल फुक्ने स्वतन्त्रताको गीत गाउने, क्रान्तिको बिगुल फुक्ने स्वतन्त्रताको गीत गाउने, विकृति र विसङ्गतिको घोर विरोध गर्ने, अन्याय र अत्याचार विरुद्ध लड्ने, छुवाछुत र असमानताको उन्मूलन गर्ने, विकास र सम्वर्धनको सनसनी मचाउने, नातावाद र कृपावादको विद्रोही ऊ, दुर्बल र निर्बलको मुक्तिको आवाज, गरिब पीडितलाई राहतको आश्वासन, भोको पेट भराउने बुलन्द विचार, अन्धकार हटाउने प्रण, साउने झरीले भिजेको चुल्हो सल्काउने दम्भ, हथौडीले बनेका ठेलाका मलहम हुने कसम उसको, बुढो किसानीको काँधको हलो र जुवा, बुढेसकालको सहारा सँगै पिठ्यौँभरिको भारी, दिनभरिको थकान मेटाउने विश्रामस्थल, अध्यारो हटाउने टुकीको सहारा हुन्। उद्रिएको छानोबाट टहटह टल्किन्छ जुन, बल्दैन चिसो चुल्हो माघको जाडोमा, फुस्सिएको छ उद्रिएको धुरी, यसैमा भ्रमित छन् शासक, एक्लो छ ऊ दिनरात उन्मुक्तिको बिगुल फुक्ने ऊ। भोलि फेरि भोको पेटले क्रान्ति गर्नु छ, उकाली ओह्राली देउराली भन्ज्याङ गर्नु छ, खोला नाला बाढी नभनी तार्नु र तर्नु छ, मुक्तिको सपना बोकी अन्धकार हटाउन उज्यालो ल्याउनु छ, मसाल बोकी बिहानीको सूर्योदयसँगै मुक्तिको आवाज छर्नु छ, निस्लो फुको अन्ले दिएन शान्ति, निस्लो फुको अन्ले दिएन शान्ति। उत्साह र जोशका परिवर्तनका कथा सुन्दा सुन्दै जवानी डाँडामाथिको घाम भइसक्यो, अस्ताउन केही बेर छ, घाम सँगै ऊ पनि सँगैका सहयोद्धा विचलित भइसके, मुक्तिको गीत गाउने काण्ड। उसको साहसीको वीरताको इमान र जमानको, विद्रोहीको गोलीको सामना गर्ने त्यो छाती, खुकुरीको धारको सामना गर्ने त्यो पैतला, गीत गाउने कण्डले अयोग्य ठहर गरिदिए। समाजमा मुक्तिको गीत गाउने रहर, भरियाको भोको पेट भर्ने, उत्रिएको छानो टाल्ने वर्षौँदेखिको यो उसको सपना अधुरै अपुरै रह्यो। पापी कालले चुडेसँगै उसको अभावमा, त्यसैले त म मौनतामा छु भन्दै एकदमै मिठो कविता सम्प्रेषण गर्नुभयो। पोर्तुगलदेखि रमेश भट्टराई सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। पुनः जीवन सङ्गिनीको साथ सदा सदा भने जस्तै, एक रथका दो पाङ्रा भन्छन्, दुईटा पाङ्रा भने जस्तै हाम्रो शारदा कार्की म्यामले पढाउनु भएको कविता पनि मलाई मेरो श्रीमतीले भेटाएर दिनुभयो। उहाँलाई पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म शारदा कार्की म्याडमको कविता वाचन गर्नतर्फ लागिरहेको छु। म रोएँ र तिमीलाई हँसाउँथेँ, म रोएर तिमीलाई हँसाउँथेँ, म सधैँ आफू रोएर पनि तिमीलाई हँसाउँथेँ, मनभरि पीडा बोकेर तिमीलाई खुसी बनाउँथेँ। म सधैँ आफू रोएर पनि तिमीलाई हँसाउँथेँ, मनभरि पीडा बोकेर तिमीलाई खुसी बनाउँथेँ। तिम्रो खुसी नै मेरो खुसी हो जस्तो लाग्थ्यो मलाई, तिम्रो खुसी नै मेरो खुसी हो जस्तो लाग्थ्यो मलाई, त्यही भएर त म तिम्रो खुसीमा नै सधैँ रमाइरहन्थेँ। मेरो दुःख देखाउला तिमीले भन्दै यो मन बुझाई, मेरो दुःख देखाउला तिमीले भन्दै यो मन बुझाई, तिम्रो अगाडि यो आँखाको आँसु सर्दै सधैँ लुकाउँथेँ। सिसा झैँ मेरो भाग्य फुट्दा पनि तिम्रै खुसी सजाई, मेरो भित्री मन रोए पनि तिम्रो लागि बाहिरी हाँसो देखाउँथेँ। तिम्रो खुसी हेर्ने आशामा म मेरो मनको पीडा लुकाई, जसरी तिमी खुसी हुन्थ्यौ त्यही बाटो म हिँडिरहन्थेँ, जसरी तिमी खुसी हुन्थ्यौ त्यही बाटो म हिँडिरहन्थेँ। यो जिन्दगीमा आइपर्ने बाधाहरू सधैँ सबै थुन्दै हिँड्दा, यो जिन्दगीमा आइपर्ने बाधाहरू सधैँ थुनी हिँड्दा, ती बाटामा तिखा भई उभिएका काँडा पनि टेकी हिँड्थे, ती बाटामा तिखा भई उभिएका काँडा पनि टेकिदिन्थे। तर खै त आज मेरो त्यो त्याग र बलिदान कता हरायो।
मैले गरेको बलिदानले मेरो जिन्दगीले सुख पाउँछ भन्थे, खै त आज मेरो त्याग र बलिदान कता हरायो। मैले गरेको बलिदानले मेरो जिन्दगीले सुख पाउँछ भन्थे। शारदा कार्की 2076 भदौ 19 गते यानि कि हिजो सिर्जना गर्नुभएको कविता वाचन गर्ने अवसर मिल्यो मलाई। मिठो कविताको लागि शारदा कार्की म्यामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मलाई मेरो जीवन सङ्गिनी
सहयोग गरेकोमा मैले फेरि गगन भावुकजीको मुक्तक पनि मेरो हातमा पारेको छु, मेरो कमेन्ट बक्समा परेको छ। म मुक्तक पनि उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। आशा गरेका व्यक्ति यहाँ बदमास कहलिए, आशा गरेका व्यक्तिहरू यहाँ बदमास कहलिए, आफै चाहेर हो कि कसैको भुमरीमा रुमलिए, आफै चाहेर हो कि कसैको भुमरीमा रुमलिए। हिजो सर्वहारा जनताको हितमा लड्छु भन्ने, हिजो सर्वहारा जनताको हितमा लड्छु भन्ने, आज तिनका बाटा फेरिए विचार बदलिए, आज तिनका बाटा फेरिए विचार बदलिए। आशा गरेका व्यक्ति यहाँ बदमास कहलिए, आशा गरेका व्यक्ति यहाँ बदमास कहलिए। आफै चाहेर हो कि कसैको भुमरीमा रुमलिए, आफै चाहेर हो कि कसैको भुमरीमा रुमलिए। हिजो सर्वहारा जनताको हितमा लड्छु भन्ने, आज तिनका बाटा फेरिए, आज तिनका बाटा फेरिए विचार फेरिए। मिठो मुक्तकको लागि गगन भावुकजीलाई हार्दिक आभार र मेरो प्रिय जीवन सङ्गिनीलाई पनि आभार व्यक्त गर्न चाहन्छु। दुई दुईवटा सिर्जना छुटेका सिर्जनालाई पनि औल्याइदिनु भएकोमा।
बालकृष्ण।
खनालजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल गाउनतर्फ गइरहेको छु। गजल अहिले जस्तो कहाँ थियो र हाम्रो जमाना, गजल अहिले जस्तो कहाँ थियो र हाम्रो जमाना, बजार जाँदा आमा दिनुहुन्थ्यो मात्र एक आना, बजार जाँदा आमा दिनुहुन्थ्यो मात्र एक आना। गजल अहिले जस्तो कहाँ थियो र हाम्रो जमाना, बजार जाँदा आमा दिनुहुन्थ्यो मात्र एक आना। थोरै मिल्दथ्यो पैसा खर्च गर्न धेरै पर्दथ्यो, थोरै मिल्दथ्यो पैसा खर्च गर्न धेरै पर्दथ्यो। जवान भइसकेका थियौँ धेरै हुन्थ्यो हाम्रो चाहना, जवान भइसकेका थियौँ धेरै हुन्थ्यो हाम्रो चाहना। बजार जाँदा आमा दिनुहुन्थ्यो मात्र एक आना। कहिले पोते कहिले चुरा कहिले सारी किनिदेऊ भनी, कहिले चुरा कहिले पोते, कहिले पोते कहिले चुरा कहिले सारी किनिदेऊ भनी, नत्र भने माइत गइदिन्छु भन्ने गर्थ्यो बहाना, नत्र भने माइत गइदिन्छु भन्ने गर्थ्यो बहाना। जवान भइसकेका थियौँ धेरै हुन्थ्यो हाम्रो चाहना। म पनि नि त सानै थिएँ धन्न तिमी जत्रै, म पनि नि त सानै थिएँ धन्न तिमी जत्रै, सम्झिँदा पो लाग्छ मलाई सपना हो कि विपना, सम्झिँदा पो लाग्छ मलाई सपना हो कि विपना, नत्र भने माइत गइदिन्छु भन्ने गर्थ्यो बहाना। घाँस काट्न सँगै जान्थ्यौ पानी लिन पनि, घाँस काट्न सँगै जान्थ्यौ पानी लिन पनि, बिर्सियौ कि सम्झिरहेछौ कठै हामी दुईजना, बिर्सियौ कि सम्झिरहेछौ कठै हामी दुईजना, सम्झी पो लाग्छ मलाई सपना हो कि विपना। टिकापुर कैलालीका हाम्रा स्रष्टा बालकृष्ण खनालजीलाई एकदमै मिठो र पुरानो यादगार गजलको लागि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु बालकृष्ण खनालजीप्रति। सरू रोकाजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले अघि देखाएको थिएन, मैले स्क्रोल गर्दै गफ गर्दै थिएँ, किनकि मैले स्क्रोल गर्दा पनि यहाँहरूलाई खाली किन राख्ने भनेर मैले केही कुरा बोलिरहेको हुन्छु। मन्द मुस्कान मैले छरेकी छु, मन्द मुस्कान मैले छरेकी छु, माया गर्ने दिलनी भरेकी छु। मन्द मुस्कान मैले छरेकी छु, माया गर्ने दिलनी भरेकी छु। के के भन्नु छ भने हुन्छ प्रिय, के के भन्नु छ भने हुन्छ प्रिय, तिम्रै निम्ति नजिक सरेकी हुँ, तिम्रै निम्ति नजिक सरेकी छु।
मन्द मुस्कान मैले छरेकी छु, माया गर्ने दिल नि भरेकी छु। के के भन्नु छ भने हुन्छ प्रिय, के के भन्नु छ भने हुन्छ प्रिय, तिम्रै निम्ति नजिकै सरेकी छु भनेर आफ्नो प्रियतमको नजिक सरेर उहाँले भन्नुभएको छ सरोजीले। मिठो मिठो एकदमै मिठो मुक्तकको लागि मैले सरोजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजललाई फेरि गाउन चाहेँ। कसम भुलेर कहिल्यै ऐनाले बोलाउँदैन, कसम भुलेर कहिल्यै ऐनाले बोलाउँदैन, मान्छे भए पो तिमी ढुङ्गाले बोलाउँदैन, मान्छे भए पो तिमी ढुङ्गाले बोलाउँदैन, कसम भुलेर कहिल्यै ऐनाले बोलाउँदैन, मान्छे भए पो तिमी ढुङ्गाले बोलाउँदैन। त्यो अजनबी नक्कली पर्यो कि क्या हो, त्यो अजनबी नक्कली पर्यो कि क्या हो, कुनै पल नि मलाई मायाले बोलाउँदैन, कुनै पल नि मलाई मायाले बोलाउँदैन, मान्छे भए पो तिमी ढुङ्गाले बोलाउँदैन। धेरैलाई थाहा छ तिमी मेरै हो मन्जरी, धेरैलाई थाहा छ तिमी मेरै हो मन्जरी, खै भुलेर नि मलाई अर्काले बोलाउँदैन, खै भुलेर नि मलाई अर्काले बोलाउँदैन, कुनै पल नि मलाई मायाले बोलाउँदैन। केही दिन अघि आवाज सुन्थे हेरिरहन्थे, केही दिन अघि आवाज सुन्थे हेरिरहन्थे, कहाँ हरायो अचेल इसाराले बोलाउँदैन, कहाँ हरायो अचेल इसाराले बोलाउँदैन, खै भुलेर नि मलाई अर्काले बोलाउँदैन। जहाँ बिज्यो औधी दुखाउँछ रुवाउँछ, जहाँ बिज्यो औधी दुखाउँछ रुवाउँछ, तर गल्ती मेरै हो काँडाले बोलाउँदैन, तर गल्ती मेरै हो काँडाले बोलाउँदैन, कहाँ हरायो अचेल इसाराले बोलाउँदैन भनेर एकदमै मिठो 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 गजल सम्प्रेषण गर्नुभएको थियो लोचन फुलको थुङ्गाजीले। मिठो गजलको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुक्तक सम्प्रेषण गर्नुभएको छ नवराज गैरे धनञ्जय रत्नजीले। म उहाँको
बुवाहरूको बसाइ त अब एकछिन बस्नुहुन्छ कि के गर्नुहुन्छ होला, यो यसो हेराउने ओर्ने पनि गर्नुहुन्छ कि भनेर के।
मुक्तक वाचन गर्नतर्फ गइरहेको छु। उसले गाउँ बेसी हटायो, उसले गाउँ बेसी हटायो सहर बनायो, उसले गाउँ बेसी हटायो सहर बनायो, बदनामीको सधैँभरि जनलहर बनायो, बदनामीको सधैँभरि जनलहर बनायो, उसले गाउँ बेसी हटायो सहर बनायो, बदनामीको सधैँभरि जनलहर बनायो।
अहिले फेरि यसो भएन कि त्यही भएर गर्ने यहाँ के अरे शिवको एकजना रहेछ
हिजो अरूकोमा पत्थर फ्याँकी हिँड्दथ्यो, हिजो अरूकोमा पत्थर फ्याँकी हिँड्दथ्यो, आज ऊ आफैले सिसाको महल बनायो।
विष्णु बुढा चाहिँ सानो बुढा पछि मैले सन्चो गराउँछु भनेर कुरा त गरेका हौँ, आउँदैन भनेर त्यही
हिजो अरूकोमा पत्थर फ्याँकी हिँड्दथ्यो, आज ऊ आफैले सिसाको महल बनायो।
हजुर।
उसले गाउँ बेसी हटायो सहर बनायो, बदनामीको सधैँभरि जनलहर बनायो।
औषधि भेट्दैन, फेसबुकमा विष्णु
हिजो अरूकोमा पत्थर फ्याँकी हिँड्थ्यो, आज ऊ आफैले सिसाको महल बनायो।
हेरेर। त्यस्तै त्यस्तै
नवराज गैरे धनञ्जय रत्नजी सिन्धुलीका हाम्रा स्रष्टा हुनुहुन्छ र हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि।
केही
जनक जानुजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। नारी प्रकृति हुन्, नारी प्रकृति हुन् धर्म संस्कृति फाल्न थाले, नारी प्रकृति हुन् धर्म संस्कृति फाल्न थाले, फाटेको मुटुमा सियो धागोलाई टाल्न थाले,
हजुर दाइ दर्शन
फाटेको मुटुमा सियो धागोलाई टाल्न थाले।
सन्चो हुनुहुन्छ?
सती सावित्रीको झैँ स्वरूप लिएर भए पनि, सती सावित्रीको झैँ स्वरूपलाई लिएर भए पनि, दुःख कष्ट दिनेलाई आगै लगाई गाल्न थाले, दुःख कष्ट दिनेलाई आगै लगाई गाल्न थाले, फाटको मुटुमा सियो धागोलाई टाल्न थाले।
खाना सबै आरामै हुनुहुन्छ? हजुर, हामी पनि यहाँ सबै सन्चै छौँ दाइ। हामी कार्यक्रम चलाउनु भएको कि अहिले लाइभ बस्नु भएको कि कार्यक्रम के हो भन्नु त्यो साहित्य संसार हो, साहित्य संसार के साहित्य।
छोरी मान्छे पनि छोरा सरह भएकोले यहाँ, छोरी मान्छे पनि छोरा सरह भएकोले यहाँ, अधिकार खोज्न आफै पाइला चाल्न थाले, अधिकार खोज्न आफै पाइला चाल्न थाले, दुःख कष्ट दिनेलाई आगै लगाई गाल्न थाले।
हजुर। हजुर, फेरि अनलाइन टिभीबाट पनि आउँछ, खास दाइ साहित्य संसार हो के चलाउनु यहाँबाट लाग्दैन, चलाउँछ, चलाउँछ नि त अरू अरूले पनि।
पहिलेका जस्ता छैनन् नारीहरू अबकाले त, पहिलेका जस्ता छैनन् नारीहरू अबकाले त,
मान्छेहरू त उतै नेपाल आउनुभयोमा नि, मामा मान्छेहरू उतै नेपाल आउनुभयो।
नारा जुलुसलाई धरती आकाश बाल्न थाले, नारा जुलुसलाई धरती आकाश बाल्न थाले, अधिकार खोज्न आफै पाइला चाल्न थाले।
अँ, दुइटै आउनु भएको भयो 20 दिन जति। होइन, बुटोल बुवा मात्रै आउनुभयो होला।
कसैले आफूप्रति आरोप लगाएर मार्न खोजे, कसैले आफूप्रति आरोप लगाएर मार्न खोजे, ज्यानकै परवाह नगरी हतियारले ढाल्न थाले।
अँ, बुवा मात्रै आउनुभयो होला, अहिले दुइटै आउनु हुन्छ होला, किनभने अहिले महिना कुरा भएको थियो। आउनु भन्ने कुरा गर्नु भएन।
जानुका खतिवडा धनकुटा बजार हाल प्रवासबाट भनेर लेख्नुहुन्छ।
हजुर।
जानुकाजीलाई मिठो मिठो एकदमै मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसो आउनुपर्छ भनेर आइरहेको।
र दुर्गा वनवासी शिवाकोटीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। मौलाउँदा छन् कुर्सी खेती जनआसमा कुल्चिएर, मौलाउँदा छन् कुर्सी खेती जनआसमा कुल्चिएर, बौलाउँदा छन् सेता एप्रोन झिना सासमा कुल्चिएर, बौलाउँदा छन् सेता एप्रोन झिना सासमा कुल्चिएर। पारस दाइलाई फोन गरेर फोन नगर्नु होला त। डलरमय सेमिनारमा अत्यन्तै व्यस्त जनसेवक, डलरमय सेमिनारमा अत्यन्तै व्यस्त जनसेवक, डकार्दा छन् पाँच तारे रुखा गाँसमा कुल्चिएर, डकार्दा छन् पाँच तारे रुखा गाँसमा कुल्चिएर, बौलाउँदा छन् सेता एप्रोन झिना सासमा कुल्चिएर। रोकी सवारी र जनता भव्य स्वागत अतिथिको, रोकी सवारी र जनता भव्य स्वागत अतिथिको, एउटा सडक सफा बाँकी फोहोर रासमा कुल्चिएर, एउटा सडक सफा बाँकी फोहोर रासमा कुल्चिएर, डकार्दा छन् पाँच तारे रुखा घाँसमा कुल्चिएर। तोड्नैलाई खाएका ती वचन कसम बिर्सिएर, तोड्नैलाई खाएका ती बाचा कसम बिर्सिएर, रङ्गीन बसाई सर्छ प्रेम सादा लासमा कुल्चिएर, रङ्गीन बसाई सर्छ प्रेम सादा लासमा कुल्चिएर, एउटा सडक सफा बाँकी फोहोर रासमा कुल्चिएर, बस भनेर लेख्नुहुन्छ दुर्गा वनवासी शिवाकोटीजीले। मिठो गजलको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके मकाजुजीले कविता अटुट सम्झना भनेर कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। रातहरू अनिदो भई बित्छन्, रातहरू अनिदो भई बित्छन्, सम्झनाका लहरहरू तरङ्गित भइदिन्छन्। रातहरू अनिदो भई बित्छन्, सम्झनाका लहरहरू तरङ्गित भइदिन्छन्। विगतहरू बिर्सन सक्दिनँ, विगतहरू बिर्सन सक्दिनँ, हरेक क्षण यादगार भइदिन्छन्। कोसिस लाख गर्छु बिर्सन, कोसिस लाख गर्छु बिर्सन, तिम्रो रूप रङ्ग तिम्रो बानी बेहोरा, सक्दिनँ केही गरी बिर्सन बल्झिरहन्छन्। तिमी पो त निष्ठुरी भयो, मलाई चटक्कै बिर्सी गयो। अनगिन्ती मायाका छापहरू छोडी जुन बाटो आयौ त्यही बाटो गयौ, नफर्किने बाटो गयौ, टाढा धेरै टाढा गयौ। मुसुक्क हाँस्ने ती ओठ छाप बनी आँखामा छाएको छ, सरल जीवन तिम्रो हृदयभित्र जाकी बसेको छ। तिम्रो मिठास बोली त झन मेरो मुटुको कुना कन्दरामा छ, कानमा हरघडी गुन्जिरहन्छ, थाहा छ नफर्किने गरी गयौ तिमी फर्कन्नौ, तर तिमी अटुट सम्झना बनी ममा छाई बसेका छौ, बसी बस्नेछौ। विवेक मकाजु झैँखेल भक्तपुरका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ। विकेजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। अचार लुकेन, अचार लुकेन, 33 किलो सुन लुक्यो त के गरौँ? अचार लुकेन, 33 किलो सुन लुक्यो त के गरौँ? मेरा लागि कोशी सुक्यो काली सुक्यो त के गरौँ? मेरो लागि कोशी सुक्यो काली सुक्यो त के गरौँ? टोल टोलमा पानी जहाज अनि रेल दौडिरहेका छन्। टोल टोलमा पानी जहाज अनि रेल दौडिरहेका छन्। सडकमा भेडाहरू जस्तै जनता भुक्यो त के गरौँ? टोल सडकमा भेडाहरू जस्तै जनता भुक्यो त के गरौँ? मेरा लागि कोशी सुक्यो काली सुक्यो त के गरौँ? भुक्नेहरू खुब उखान टुक्का बोकेर हिँड्छन्। भुक्नेहरू खुब उखान टुक्काहरू बोकेर हिँड्छन्। सामन्तीले समाजवादको बिगुल फुक्यो त के गरौँ? सामन्तीले समाजवादको बिगुल फुक्यो त के गरौँ? सडकमा भेडाहरू जस्तै जनता भुक्यो त के गरौँ? पाखण्डीहरूले बुद्धलाई पिट्दै भगाएको देश हो। पाखण्डीहरूले बुद्धलाई पिट्दै भगाएको देश हो। आज क्रान्तिका नाममा शान्ति चुक्यो त के गरौँ? आज क्रान्तिको नाममा शान्ति चुक्यो त के गरौँ? सामन्तीले समाजवादको बिगुल फुक्यो त के गरौँ? विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि, यो के हुँदैछ देशमा? भ्रष्टतन्त्र अघि सर्वोच्च हिमाल झुक्यो त के गरौँ? भ्रष्टतन्त्र अघि सर्वोच्च हिमाल झुक्यो त के गरौँ? आज क्रान्तिका नाममा शान्ति झुक्यो त के गरौँ? मिठो मिठो एकदमै मिठो गजलको लागि अलख निरञ्जन लोहारजीलाई पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि।
र सम्झना।
काफ्लेजीले गीत लिएर उपस्थित हुनुहुन्छ। अब मेरो स्वर त यसै पनि धोद्रे छ, यसै पनि नराम्रो छ। सायद हाम्रा गीत गाउने मित्रहरू भए त मिठो स्वरमा सुरिलो स्वरमा गाइदिनुहुन्थ्यो होला। तर पनि म पछि हट्दिनँ है। म चाहिँ अलिकति च्यालेन्जिङ काम गर्न रुचाउँछु। आमा नरौ भन्ने शीर्षकको गीत लिएर आउनु भएको छ। अब यो गीत कसरी गाउने हो भन्ने मलाई आपत भइसक्यो। मैले सर्र पढेर सुनाउँछु। गीत एकदमै राम्रो छ जस्तो लागिरहेछ मलाई। नरुनु है मेरी आमा तिम्रो छाती चर्काएर, फर्की आउला कुनै दिन तिम्रो माया सम्झिएर। अब गीतकै स्वरमा पढौँ भने झनै बिग्रिन्छ, म यतिकै पढ्छु। बाडुली भो हिक्क हिक्क सम्झी सम्झी रोयौ होला, चोखो मिठो बनाएर मैलाई सम्झी रोयौ होला। तिजको गीत भए त म गाइदिन्थेँ, तिजको जस्तो पनि लागेन है। सँगै बसी तिम्रो सेवा गर्ने भाग्य छैन आमा, सँगै बसी तिम्रो सेवा गर्ने भाग्य छैन आमा, दैव सुल्टो भइदिएमा फर्किनेछु मेरी आमा, भनिदेऊ बाबालाई साउको ऋण मै तिर्नेछु, दुःख धेरै नगर्नु है कुनै दिन म फिर्नेछु, मेरी भुन्टी रुँदै होली विरहले सताएर, मनभरि मेरो प्रीत बिछोडले सताएर, मन मेरो दुखेको छ आफ्नो घर सम्झिएर, सपनीमा देखे आमा मन रोयो सम्झिएर, नरुनु है मेरी आमा तिम्रो छाती चर्काएर, फर्किआउला कुनै दिन तिम्रो माया सम्झिएर। सम्झनाजी, मैले सर्र पढेर मात्रै सुनाएँ किनकि मलाई अलिकति गीत त्यति गाउन त आउँदै आउँदैन। तिजको गीत चाहिँ अलिअलि गाउने गरेको छु आजकल, रहरै रहरमा। गीत चाहिँ मेरो खासै स्वरले गर्दा दिँदैन, त्यसैले यहाँको गीतलाई मैले सर्र पढेर सुनाएँ। अवश्य पनि यहाँले मेरो धोद्रे स्वरलाई चाहिँ स्वीकार्नु हुनेछ भनेर मैले जस्ट पढेर मात्रै सुनाएँ। त्यसको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गीतको लागि।